तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहलमा सम्पन्न भइरहेको गायन प्रतियोगिता जिटिए आइडल सिजन 1 को अडिसन प्रत्येक समष्टिमा धमाधम भइरहेको छ। त्यसै अनुरूप 35 बोङ दुर्पिन समष्टिमा पनि आगामी 24 फरवरी 2025 को दिन जिटिए आइडल सिजन 1 को अडिसन हुन लागिरहेको छ। यसै विषय लिएर समष्टि प्रवक्ता एवं आयोजक समितिका सदस्य रूपम मणि प्रधानको यो विस्तृत जानकारी हेर्नुहोस्।
सम्पूर्णलाई नमस्कार। हामी 35 नम्बर बोङ दुर्पिन समष्टि कमिटीद्वारा हजुर समक्ष हामी दुई चारवटा विषय लिएर आएको छौँ र विशेष जानकारी गराउनु पर्दाखेरि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन का प्रमुख कार्यपाल श्रीमान हरि थापाज्यूको पहलमा जिटिए भरि नै यो जिटिए आइडल क्षेत्रीय कलाकारहरूलाई लिएर गरिरहेको छ र भइरहेको छ। र अन्य अरू समष्टिमा धेरैवटा समष्टिमा कालेबुङमा भइरहेको छ र दुई चारवटा समष्टिमा हुनेवाला छ। यस्तै प्रकारले हाम्रो 35 नम्बर बोङ दुर्पिन समष्टिमा चाहिँ यो आउँदो फेब्रुअरी 24 तारिक टाउन हलमा चाहिँ यसको जिटिए आइडलको चयन, सिङ्गरहरूको चयन गर्ने, समष्टि वाइज चयन गर्ने 24 तारिक चाहिँ, आउँदो 24 तारिक चाहिँ तय भएको छ। र विशेष रूपमा हाम्रो 35 नम्बर समष्टि अन्तर्गत जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो चाहिँ उमेरमा 16 वर्षदेखि लिएर 40 वर्षसम्मका जति पनि प्रतियोगीहरू हुन्छ, उहाँहरूको एउटा डेडलाइन, उमेरको एउटा उयो चाहिँ तपाईँको 16 वर्षदेखि लिएर 40 वर्षसम्मकोले चाहिँ यसमा तपाईँहरूले भागीदारी लिन पाउनुहुनेछ। र यो चाहिँ प्योरली तपाईँको नेपाली गीतलाई मात्रै लिएर अडिसन हुन्छ। यसमा कुनै अन्य हिन्दी, इङ्ग्लिस गीत गान गाउन पाइने छैन र नेपाली गीत। र यो जुन चाहिँ यसको दुईटा राउन्ड हुन्छ। एउटा चाहिँ हुन्छ विदाउट म्युजिक, त्यसमा चाहिँ तपाईँले कुनै पनि नेपाली गीत गाउन सक्नुहुन्छ आफूलाई मन परेको। र सेकेन्डमा चाहिँ तपाईँहरूको हुन्छ पियानो राउन्ड, त्यसमा चाहिँ विथ म्युजिक। र पियानो राउन्डको लागि चाहिँ हामी फर्मसँगै तपाईँलाई 10वटा गीतहरू हामी तपाईँलाई त्यहाँनिर दिएका हुन्छौँ। त्यही 10वटा गीतमध्ये तपाईँले एउटा गाउनु पर्ने हुन्छ। र यस्तो प्रकारले बृहत रूपमा यो जिटिए आइडल भइरहेछ र हामी चाहन्छौँ कि हाम्रो 35 नम्बर बोङ दुर्पिन समष्टिबाट पनि धेरै कलाकारहरू यस कार्यक्रममा जोडिन्छ, तपाईँहरूले फर्म लानुहुन्छ भन्ने हामी आशा राखेका छौँ। र यसमा फर्म चाहिँ तपाईँले कहाँबाट कलेक्ट गर्नु सक्नुहुन्छ भन्दाखेरि जस्तो जति पनि बोङ खासमलका प्रतियोगीहरू हुनुहुन्छ, उहाँहरूले तपाईँले जति पनि बोङ पञ्चायतका इलेक्टेड मेम्बर्सहरूलाई तपाईँले कसैलाई पनि संसद वाइज तपाईँले कन्ट्याक्ट गर्नुभयो भनेदेखिलाई उहाँहरूले तपाईँलाई फर्म उपलब्ध गराइनेछ। र फर्मको तपाईँहरूले शुल्क चाहिँ तपाईँहरूले 100 रुपियाँ चाहिँ दिनुपर्ने हुन्छ। र तपाईँहरूले बङ्ककोले जति पनि इलेक्टेड मेम्बर्सहरूबाट पाउनुहुन्छ। अनि चन्द्रलोक इस्मान रोड त्यो भेगको लागि चाहिँ हामीले कालिम्पोङ क्याफेको अगाडि एउटा टी लिफ चियापत्ती बेच्ने दोकान छ, एभन ग्रोभ भन्ने, त्यहाँनिर हामीले एभाइलेबल गरिदिएका छौँ है। अनि यस्तै प्रकारले बजार एरियाका जति पनि प्रतियोगीहरूको निम्ति चाहिँ थ्री सिस मेन रोडमा चाहिँ हामीले फर्म एभाइलेबल गरिदिन्छौँ र त्यहाँबाट तपाईँहरूले आफ्नो फर्म्सहरू कलेक्ट गरेर लगिदिने हामी विशेष 35 नम्बरभरिका सम्पूर्ण इच्छुक प्रतियोगीहरूलाई हामी निवेदन गर्दछौँ। अनि यो फर्म बुझाउनुको तपाईँहरूको अन्तिम मिति चाहिँ 20 तारिक फेब्रुअरी, 20 तारिक फेब्रुअरीभित्र चाहिँ तपाईँहरूले सम्पूर्णले यो फर्म बुझाइदिनु पर्ने हुन्छ। अनि विशेष रूपमा तपाईँहरूलाई भन्नुपर्दाखेरि उक्त दिन 24 तारिक भनौँ फेब्रुअरीमा जजेसहरू 3जना चाहिँ डिपार्टमेन्टबाट नै उहाँहरूले नै जजेसहरू रेडी गरिदिएको हुन्छ। अनि अन्य जुरीमा चाहिँ 10 जना समष्टिकै व्यक्ति विशेषहरूलाई लिएर सङ्गीतसँग जोडिएको है, साहित्यसँग जोडिएकोलाई 10 जनालाई चाहिँ जुरीको रूपमा चाहिँ समष्टिले नै एपोइन्ट गर्नेछ। र यो 10 जना जुरीलाई चाहिँ हामी चाँडै नै समष्टिका अध्यक्ष, सचिव अनि यस टोलीले सम्पर्क गरेर उहाँहरूलाई पनि हामी जनाउनेछौँ। अनि तपाईँहरूले यो जानकारीको निम्ति हाम्रो अध्यक्ष सचिवलाई पनि तपाईँहरूले फोन गरेर पनि सोध्नु सक्नुहुनेछ अनि इलेक्टेड मेम्बरलाई पनि सोध्नु सक्नुहुनेछ। र यो फर्ममा चाहिँ तपाईँहरूको विशेष गरी चाहिँ फोन नम्बर हाल्नु नभुल्नु होला। तपाईँहरूलाई फोन मार्फत अथवा वाट्सएप मार्फत पनि कतिवटा गानाहरू अर्गनाइजिङ कमिटीले तपाईँहरूलाई दिनेछ। सबै विषय यति नै छ है। हामी चाहन्छौँ यो आउँदो यो जुन चाहिँ जिटिए आइडल छ 35 नम्बर बोङ दुर्पिन समष्टिमा भइरहेछ आउँदो 24 तारिक, यसमा चाहिँ हाम्रो जति पनि कलाकारहरू छ, कलाकारहरूले तपाईँले भाग लिइदिने र हाम्रो बोङ दुर्पिन समष्टिलाई को नामलाई तपाईँले अघि बढाइदिने विशेष हामी समष्टिको तर्फबाट तपाईँलाई विशेष निवेदन गर्दछौँ। धन्यवाद।